सरकारले यी बिल्डिङहरूमा खाली बाटो राख्ने ठाउँ केही छैन।
सङ्घीय सरकारले बाटो पुरै खाली चाहियो
सङ्घीय सरकारले ठेला मात्रै फाल भनेको
यो गिरेको घर पनि जान चाहियो।
हामी उहाँसँग साथ तयार छौँ, हामी गर्छौँ। कसरी भन्दो रहेछ गरिबलाई फाल र धनीलाई बसाल्ने
धनीलाई बसा कसरी भन्दो रहेछ त्यो पनि हामी हेर्छौँ।
बाटो पुरै खाली गर्नुहोस्।
यो माथि वीरेन्द्र
फुटपाथमा व्यापार हुँदैन।
यदि किसिमको ठेला गाडा मुक्त गराउने हो भने चारैतिर हान्नुहोस्, हामीलाई आपत्ति केही छैन।
अनि माइकिङ गरेको छ भने हामीले चारैतिर ठेला मुक्त गर्ने भनेर माइकिङ भएको सुन्नु भएको छैन।
हामीले सुन्यौँ, मान्यौँ पनि, हजुर कुरो पनि मान्यौँ, हामी खोला लगाउन तयार छौँ, तर सुरक्षित बस्नु पर्यो।
ठेला मुक्त गर्ने भनेर, ठेला मुक्त गर्ने भनेर हामीले के गरेका छौँ?
भनिसकेँ त मैले। कसरी नखिच्ने? किन हो सर उहाँले खिच्ने?
ठेला मुक्त गरेर एउटा स्मार्ट सिटी बनाउने 12वटा सहरमध्ये एउटा यो सहर
खिचो खिचो।
जनता बस्छ भने स्मार्ट सिटी नै राख्नु।
मलाई थाहा भएन।
खुला वडाको आयो
सबै
किनभने कार्यपालिकाले ठेलागाडा हटाउने, ठेलागाडा निषेधित क्षेत्र घोषणा कार्यपालिकाले गरेको छ र कार्यपालिकाले ठेलागाडा ठाउँमा राख्ने भनेर निर्णय गरेको छ।
त्यो मान्छे हामीले
र त्यही निर्णयका यो कार्यान्वयनको चरण।
यो भएको धेरै अगाडि सहर सँगै हो। हामीले पेपर पनि पढेका हौँ, यहाँ आएर बसेका।
यो देशबाट गरिबलाई पनि हटाउनु पर्यो, साइड लाउनु पर्यो, धनी धनीलाई पनि यो पनि हुनु पर्यो क्या। गरिबले कहाँबाट खाने? किन दियो त्यो ठाउँमा ठाउँ बस भनेर किन दियो, किन हटायो?
लाज भयो हामीलाई गरिबलाई लाज भयो।
सल्लाह दिनु पर्यो नि त, आफै कसैलाई ठाउँ
पहिला व्यवस्थापन गरेर
हामीलाई चाहिन्छ।
पहिला व्यवस्थापन गरेर बरु बन्द राख्नु, हटाउनु पर्यो क्या। गरिबलाई देशबाट निकाला गर्न पर्यो। धनी धनी बस्छन् खान भन्नु पर्यो, गरिबलाई निकाला गर्नु पर्यो, बल्ल हामी
आज हामी सबै फलफुल नलगाएर तपाईँको अनुसार सबै बन्द गरेर आएका छौँ, तर माग हाम्रो खोलाको थियो। अजय सरसँग हामीले कुरो राख्यौँ, त्यो माग पुरा हुन्जेल हामीले व्यवस्थापन गर्नमा के आपत्ति भयो त सरकार? तल संरचना
तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेर ठाउँ कार्यपालिकाले तोकिदिएको छ।
तपाईँलाई सक्नुहुन्न, त्योभन्दा अर्को विकल्प सक्नुहुन्न हजुरले भने चाहिँ हामीलाई कार्यपालिकासँग बसालिदिनुहोस्।
मैले त सक्दैन, किन सक्दैन भने राजमार्गको छेउछाउमा व्यापार गर भनेर भन्नै मैले सक्दैन।
तपाईँको आत्माले के भन्छ सर यसमा? सक्दैन भनेर मात्रै हुन्छ जस्तो लाग्छ हजुरलाई?
मेरो आत्माले के भन्छ भने त्यहाँ चाहिँ नि जुन चाहिँ नि गरिब परिवारहरू लगभग 40 जति गरिब परिवारहरू छन् भन्ने कुरा चाहिँ अलिकति चाहिँ नि पहिचान भएको छ।
हजुर। लगभग 200 भन्दा बढीको त सङ्ख्या मात्रै लिस्ट छ।
दर्ता गर्न त के भने दर्ता गर भनेर भनेपछि सटरमा व्यापार गर्नेहरूले पनि ठेला दर्ता गरेको पाइएको छ।
तर ठेला दर्ता भएको मात्रै 200 भन्दा ज्यादा त्यही बसपार्कको नजिकैमा छन् सर।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ठेला व्यवसायीहरूलाई, व्यापारीहरूलाई निषेधित क्षेत्रभन्दा बाहिर गएर गर्नुपर्ने हुन्छ।
अनि ठेला व्यापारीहरूलाई चाहिँ त्यो व्यापार गर्नको लागि कसैले 2 किलो सेउ लग्ने, कसैले चाहिँ 400 को यहाँबाट टिकट लगेर कसैले 3000 लग्ने, कसैले 2500 उठाउने गरेको त्यो कुरा पनि आएको छ नि मिडियामा।
त्यो त मलाई थाहा भएन।
त्यो कसलाई थाहा हुन्छ त सर? तपाईँलाई थाहा छैन भने हामीले जानकारी गरायौँ त यो कुरालाई सुन्नुहोस् न।
हजुर, हो भन्दैछु। हजुर। अनि त्यही बेला भन्ने भए हुन्थ्यो त, अनि के गर्नु पर्यो?
72 सालमा दर्ता गरे, 73 मा क्यान्सल भयो। किन भइरहेछ?
के सही सच्याउनु पर्यो?
यति धेरैजना सङ्ख्या 200 250 जना बाहिर गेटमा आएर उर्लिँदा पनि भित्र आनन्दसँग बसेर गफ गाफ र कुनै अर्थै छैन, सुनाइ छैन त तपाईँहरूको।
305 हो।
त्यो पीडा भोग्नु भएको छ तपाईँहरूले?
305 हो।
यहाँले किन बोल्नुहुन्न त्यसरी?
यहाँले कसैलाई ठाउँ त हामीले किन लात मार्नु भएको? सूचना दिनु पर्यो नि त, गएर भन्नु पर्यो नि त, यहाँले कसैलाई ठाउँ।
एउटा नगरपालिका भित्र आउनलाई पुरा प्रधानमन्त्रीको जस्तो पावर लगाएर आउनुपर्छ गेटबाट छिर्नको लागि यहाँ।
त्यसपछि रहनुहोस् है, म एकछिनमा म त्यहाँ आफै आउँला है त। ल ल।
हामीलाई आज कि टुङ्गो चाहियो सर।
हामीलाई बसेर मान्छे हामीले नगरपालिका बसेर ठाउँ त्यसलाई
तपाईँहरूको मनमा अलिकति गरिब कहिले हुनु भएन क्या हो यहाँका नेताहरूमा?
गरिब होइन भन्नुहुन्छ नि, यही बाटोमा रातो दिन हिजोको दिनमा तपाईँहरूले हिँडेको सम्झिनुहोस् त, चप्पल लगाएर हिँडेको सम्झिनुहोस् त हिजोको दिनमा।
हिजोको दिनलाई
त्यो सोच्नु भएको छ तपाईँहरूले? 200 जना मान्छे आएर बाहिर गेटमा 10 बजे तपाईँको मिटिङ छ भने 10 बजीदेखि कराइरहँदाखेरि तपाईँको बाहिर एकजना मान्छे पनि गएको छैन र बाहिरबाट भित्र प्रवेश गर्न समेत दिएको छैन। आज कति दिन भयो ठेला गाडा फालिएको, त्यो कुरा सोच्नु भएको छ? 200 जनाको एकजना मान्छे घरमा मरेको छ, कोही बिरामी भएर हस्पिटल नपाएर उपचार नपाएर पनि छटपटाइरहेको हामीले देखेका छौँ। हामीलाई खबर बारम्बार आइरहेको छ, कतिवटा मिडियामा हालेको छ, हेर्नुहोस् त।
प्यारो बन्द गरिरहेको छ, थाहा पाउनुभयो?
त्यो कुरा तपाईँले बुझ्नु भएको छैन। एउटा टेबलमा बसेर प्यान हल्लाउनु मात्रै ठुलो कुरा होइन सर, त्यो बनाएको कसले हो? तपाईँहरूले त्यो कुरा सोच्नुभयो कहिले? ध्यान दिनुभएको छ?
हाम्रो मतलब छैन, त्यहाँले कसैलाई ठाउँ हामीलाई आफै
एउटा निवेदन समेत पेश भइरहेको छैन कतिपयको।
एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा
सर तपाईँको कुरा सुन्नुभन्दा मेरो कुरा एउटा निवेदन समेत पेश हुँदैन। यहाँ कुनै समस्या परेर आयो भने मान्छे एउटा गेटबाट भित्र छिर्दाखेरि के को अनुमति लिनुपर्ने?
निर्णय भयो
गरिबलाई चाहिँ काटेर फालिदिएको निर्णय
होइन, किन तपाईँले दिएको
तपाईँले त्यो त्यहाँ कतिवटा ठेला समेत फालिएको छ, त्यो क्षतिपूर्ति समेतको कुरा गरिरहेको छ, त्यो कुराको नि कुनै अहिलेसम्म आज कति दिन भयो सर, त्यो कुरा तपाईँहरूले किन सुन्नु भएन? तपाईँ आफै जानु भएको छ।
ठेला हटाउँदाखेरि भएको क्षतिको क्षतिपूर्ति दिइने छैन भनेर सूचना सुन्नुभएको थिएन?
तपाईँले सूचना सुनाउने भन्दा त्यो भनेकै मान्छे हामी छौँ, तपाईँले सुनाउनुपर्छ हामीलाई। तपाईँले सूचना गराउनु भएको छ, त्यो हामी स्वयं आफै बोलेर गरेका सूचनाहरू पनि छन्।
स्वयं संयोजक त्यहाँ उपस्थित किन थिएन, उसलाई थाहा किन थिएन फेरि?
आफ्नो विषयमा यही हुनुपर्छ, कार्यपालिका यही बस्छ।
तपाईँहरूले एकछिन म्याडमहरू है, यहाँ एउटा यस्तो छ क्या, यहाँ सबैभन्दा ठुलो यहाँ कार्यपालिका छ। तपाईँहरू यहाँ किनभने हामी कार्यपालिकाको अगाडि हामी अलिकति बाध्य छौँ, कार्यपालिकाको निर्णय छ नि, ठिक छ। उहाँहरूले मलाई जानकारी दिनुभएन, अलिकति उहाँहरूको
अनि त्यो कार्यपालिकाको त्यही ठाउँ मात्रै देख्नु भएको छ उहाँले,
उहाँले कस्तो
त्यही ठाउँ मात्रै देख्नु भएको छ।
होइन, एउटा
भवन बनाइन त्यो कार्यपालिकाले।
तपाईँकै ठेला उठेकै ठाउँमा व्यापार अहिले पनि त भइरहेछ, त्योभन्दा अगाडि बसेर भइरहेछ, पछाडिको लागि के हेरेको छ नगरपालिकाले? तपाईँहरूले हेर्नु भएको छ त्यहाँनिर त्यो निकाय त्यो ठाउँमा जानुहोस् त।
त्यो राजस्व तिर्नलाई हामी पनि तयार छौँ कि कोसेली घरको कति हो भाडा ल हामीलाई दिनुहोस् कि हामी त्यो एउटा
त्यहाँ बाहिर कसैको फर्कु बजारमा छाता भत्ता बोल्नु हुँदा कोही रोइरहेको छ, कोही हाँसिरहेको छ, फर्कु व्यापार गरिरहेको छ। त्यो कुनै तपाईँको नैतिकताले त्यही खोज्छ, त्यही माग्छ।
हामीलाई हटाएर कोसेली घर बनिरहेको छ, डोजर लगाएर हामीलाई त्यही ठाउँ उही व्यक्तिले व्यापार गरिरहेको छ। धनीले दिन्छ, गरिब दिन त रहन्छ, हामीलाई यही निसाफ दिनुहोस्, हामीलाई त्यही ठाउँ उठाएर त्यहाँ घर बनिरहेको छ, नामा त्यही
वडा अध्यक्षले व्यापार चलाउँदा
हामीलाई हटाउनु भयो त्यहाँबाट, किन हटाएको?
बाहिर आन्दोलनको लागि मान्छेहरू पुरा तड्किरहेको छ यार, घाममा चर्को घाममा, भित्र आनन्दसँग मुख जुदाएर फेसबुक चलाएर बसिरहेको छ।
एउटा कुरा, 3 नम्बर वडा अध्यक्ष आएर 5 नम्बरको ठाउँ तहस नहस किन भयो? 3 नम्बरको मान्छे आएर वडा अध्यक्ष आएर 5 नम्बरको ठाउँ तहस नहस किन भयो? यो जानकारी पाउँ।
उहाँले नै यस्तो विपत्ता
नगरपालिका पनि त्यही भएर
के जानकारी दिनुहुन्छ उहाँले? के बोल्नुहुन्छ? बोल्दै बोल्नुहुन्न।
हामी मागतिर जाउँ।
माग
त्यो त एउटा उदाहरणीय मात्रै हो, कोसेली घर भनेको त उदाहरणीय मात्रै, त्यस्ता त हजारौँ छन् त्यहाँ, धेरैजना छन् त्यस्तो।
निकास आउनुपर्छ।
सुन्नु न, होइन, सुन्नुहोस् न, के छ भने नि तपाईँहरूले के बुझिदिनु पर्यो भने मभन्दा माथिल्लो निकायले कार्यपालिकाले गरेको निर्णय मैले कार्यान्वयन गरेको हुँ।
अब निकास आउने
निर्णयमा एक मिनट सुन्नु न, निर्णय फेरबदल गर्ने, त्यो निर्णय सच्याउने, थप निर्णय गर्ने अधिकार कार्यपालिकालाई छ। कार्यपालिका भनेको को हो त भन्दाखेरि वडा अध्यक्षहरूको जुन चाहिँ के अरे बैठक बस्छ त्यसलाई कार्यपालिका भन्छन्। त्यो कार्यपालिका हो, त्यो कार्यपालिकाले गरेको निर्णय मैले
कार्यपालिका हामीले देख्न चाहन्छौँ।
वडा अध्यक्षहरूको जुन चाहिँ छ नि 19 वटा वडा अध्यक्षहरूको
कसले
होइन दिदी, हामीलाई बसाल्ने कर्मचारी यही चाहिँ त्यसलाई पनि झिकाउनुहोस्, किन हामीलाई बसाल्नु, किन उठाउनु, किन हामीलाई दर्ता गर्नुभयो?
किन
दर्ता गर्नु मिल्दैन।
खान मिल्ने यो
हामी त अति भएर आउँछ, अति भएर 7 दिन भएर धाएको 7 दिनमा बुझ्नु।
तपाईँहरूलाई बाटोमा दर्ता गरेको होइन, तपाईँहरूलाई
ए सर, एउटा कुरा यो सुन्नुहोस् त, उहाँहरू बाटोमा बस्न चाहनुहुन्न, ल कोही पनि चाहनुहुन्न, मैले भन्छु उहाँहरू बस्न चाहनुहुन्न, तर अन्य ठाउँको लागि पनि निकाल्नुहोस् त। तपाईँहरूले किन निकाल्नु भएन? त्यहाँनिरको लागि मात्रै किन निकाल्नुभयो? तपाईँहरू सभापति हुनुहुन्छ, मान्नुहुन्छ यहाँहरूले, मैले बनाउने भयो ल, तपाईँहरूले बनाउन सक्नुहुन्न भने यो बाटोमा बस्ने जनता सबैजनालाई साइड लगाउनु नियोजनमा भयो, तपाईँहरूले अन्य ठाउँको लागि किन लगाउनु भएन? त्यही नजिकमा भएको अन्यलाई किन मान्नु भएन? उहाँहरू सबैजनाले मान्नुहुन्छ।
प्लस
कसैका ढ्याप्री यतातिर फर्केर आया गरिरहेको छ, तपाईँहरू देख्नु भएको छ त्यहाँ?
यहाँबाट गएको सरले भन्नुभयो
त्यही नजिकमा भएको ढ्याप्री कतिपयले व्यापार गरेर आनन्दसँग मुसु मुसु कुरा सिकिरहेका छन्।
निर्णय हामीलाई हुनैपर्छ, बस्नु होइन, त्यही भन्नुपर्छ, फाल्ने भने फेरि मिटी बसेर किन फाल्नु भयो हाम्रो दोकानमा भन्नुहोस् पहिला।
राजस्व हामी तिर्छौँ, ढिला भयो हामी जरिवाना तिर्छौँ।
सिधै यहाँबाट गयो हुन्छ नि हान्न, आधा घन्टा मिटी बसिरहेको छ त्यो ठाउँमा।
ए हाम्रो यो ऊहरू आछन् कि सर, त्यो फुटपाथकोहरू आछन्।
के रे बस्नु त्यहाँ
मैले चाहिँ के भनिरहेको छु, फुटपाथकोहरूलाई त्यो केही
तपाईँको यो गुमराह चौकदेखि
होइन, मिटी बस्ने मिलेर त सिधै यहाँबाट गएको सिधै फाल्नु पर्यो नि त।
खोलामा हाल्ने
5वटा ढ्याप्री फाल्नु, फेरि आधा घन्टा मिटी बसेर हाम्रो बसेर फालिरहेको छ।
त्यो ठाउँमा सुन्नु न, त्यो ठाउँमा
आजको दिनसम्म
पाँचवटा ढ्याप्री फाल्ने निर्णय भइसकेपछि फर्केर डोजरले
किन बस्यो त्यो पनि, किन बस्यो त्यो पनि चाहियो हामीलाई निर्णय यहाँ।
ठाउँमा तपाईँहरू जानुहोस्, बरु राजस्व छुटका कुराहरू पनि गरौँला, अनि त्यसलाई स्ट्रिट लाइटहरू गरौँला, अनि गेटहरू बनाउने, खोलाबाट के अरे पुलबाट
यहीँ कर्मचारी बसेर ठाउँ हामीलाई, त्यहाँ कर्मचारी यहीँ बोलाउनुहोस्, कहाँ जानु भएको छैन बोलाउनुहोस्।
अनि त्यो वरिपरि चाहिँ नि फुटपाथको बजार र त्यसपछि चाहिँ ठेला गाडा
तपाईँ कहाँ जानु तपाईँ कहाँ जानु
परिचालन गरिरहने र उहाँहरूको हजुर, त्यो तिन पाङ्ग्रे ट्याम्पोको पार्किङ एरिया पनि त्यसैले बनाउने, त्यो खालको चाहिँ नि काम गर्नु, त्यो खालको चाहिँ गर्नलाई चाहिँ हामीले चाहिँ गरेका हौँ।
पैसाले एकछिन
त्यही भनिरहेको छु मैले सर, त्यसैमा कम्प्रोमाइज हुँदाखेरि सजिलो होला सबैलाई। हजुर सर।
सहमतिमा आयो, तर यहाँलाई केही पनि कुरा सुन्नु भएन।
यता कुरा त यो टोली गइसकेपछि म प्रशासनको साथीलाई बोलाउँछु।
तबसम्म त्यहाँको टोटल संरचना बन्दैन तबसम्म हामी जान सक्दैनौँ।
हजुर हजुर सर, हजुर, म
अरूलाई यहाँ एक महिना बस्नु त्यस्तो गर्दा गर्दा खोला फाल्नु भयो, खोला व्यवहार नगरेर बाटोमा दर्ता गर्नुमा चाहिँ खै त्यो कर्मचारी यहाँ ल्याउनु हामी मुखैले बोल्छ, हाम्रो न्याय चाहिन्छ।
माथि झ्याब्री छ, माथि झ्याब्री छ, त्यो झ्याब्रीबाट पानी खेलिरहेको छ। हामीले त्यहाँसम्म हेऱ्यौँ, हामीले त्यो हेऱ्यौँ। अनि त्यो भएर ट्र्याक्टर समितिको जग्गाभित्र भयो अरे, अनि त्यहाँको ढ्याब्री दर्ता गर्न मिल्ने, हाम्रो बाटोभन्दा 2 मिटर परको चाहिँ ठेलाहरू फालिदिनु पर्ने। यो सबै माफिया घुसेको हो जस्तो लाग्छ मलाई त। बस पार्कमा माफिया घुसिरहेको छ, माफियाले गर्दाखेरि नै यस्तो भएको।
फ्यान्सी पनि फाल्नुहोस्, बाटो खाली गर्नुहोस्।
दिदी
हामी बोल्ने बाध्य भएको छ, बुझ्नु पऱ्यो, बोल्नेलाई हामी बाध्य गर्नु पऱ्यो।
उहाँले पनि यही भन्नुभएको छ, उहाँले पनि के भन्नु
उहाँले खोलामा लगेर माटी फालिदिनुहोस् भन्नुभयो।
त्यस्तो कुरा गर्छन्, मार्ने कुरा गर्छन्, मार्ने मर्ने कुरा गर्छन्, हावा कुरा नगर्नु।
प्लानिङ भइसकेको छ, अब रेट हाल्नु मात्रै बाँकी छ।
छिटो गरौँ। के छ भने नि हामीले यतातिर पनि बनाउने गर्ने राम्रो बनाइदिँदै गएको उहाँहरूको पनि आकर्षण होला। अनि फुटपाथका व्यापार फुटपाथकाहरू पनि हटाइदिने, त्यसै अन्य ठेलाहरूलाई हटाउँदै गरेको उहाँहरूको पनि विश्वास जाला। तपाईँहरू सुन्नु, तपाईँहरू के छ भने नि, तपाईँहरू के छ भने नगरपालिकाले तपाईँहरूलाई विस्थापित गरेको होइन, तपाईँहरूको व्यवसायलाई व्यवस्थित गर्नको लागि नगरपालिकाले निर्णय गरेको छ। बोल्न दिनु न।
गरेकै हो। कसैका बच्चाले दुध खान लाग्थ्यो, कसैले खाना खान लाग्थ्यो,
म्याडम बोल्न दिनुहोस् के, बोल उहाँ
त्यो सरको कुरा हामीले सुनेको छौँ, बुझेको छौँ र हामीले मानेको पनि छौँ।
सबै सुन्दा सुन्दा कान भइसक्यो।
नमानेको होइन।
2 हप्ता भयो, खै सुनेको हाम्रो कुरा? 2 हप्ता भयो, कसैले खा होला, कसैले नखा होला, कसैको बच्चा होला, कसैको कमाउने नहोला, खै कसले हेर्ने हामीलाई? हामीलाई खाने त्यो चाहियो त। हाम्रो न्याय कसले पुरा गरिदिने?
अब अरू ठाउँमा ठेला गाडालाई विस्थापित गर्ने भनेर अरू ठाउँमा विस्थापित गरेको छ।
भन्नुहोस् बरु।
हामीले त बरु व्यवस्थित गर्ने भनेका छौँ के। अरू पालिकाहरूले त विस्थापित गर्ने भनेर निर्णय गरेर टोटल विस्थापित गरेर विस्थापित गरेको अवस्था छ। हामी त गन्त्याले व्यवस्थित गर्ने भनिरहेको छौँ।
यो सहरको मात्रै कुरा गर्नुहोस्, तपाईँ अन्य सहरमा हुनुहुँदैन, यो सहरको कुरा गर्नुहोस् हजुरले।
नाइ बाटो क्लियर गर्नेपछि विविध चोकबाट गर्दै जानुहोस् कि सिधै त्यहाँ खोलामा किन जानु गर्ने, त्यहाँ माथि विविध चोकबाट घर भत्काउँदै जानुहोस् न, बाटो आफै क्लियर भइहाल्छ नि, बस्ने मान्छे उठिहाल्छ नि।
जनताहरू खुसी हुन्छ, नेताहरूका घर भत्काउँदै जानुहोस् त नि है।
200 जनाको आँखामा आँसु बगिरहेको छ, तर यहाँभित्र मसँग हाँसेर तपाईँहरूले कुरा मात्रै गफले मात्रै टारिदिनु भएको छ। त्यो पनि कुनै निकायको नीति नियमको कुरामा त्यस्तो पनि लेखिएको छ।
सिधै जानु
जनता रुया छ, सरकारलाई हाँसो छ।
एउटा घर नभएको व्यक्तिलाई घर हालिदिनको लागि एउटा जेसीबी खन्ने जेसीबी जाँदैन, तर यहाँ बनेको संरचनालाई फाल्नको लागि नगरपालिकाले जेसीबीहरू भत्काउनको लागि जान्छ। त्यही दिन्छ नीति नियममा, त्यही दिन्छ कानुनभित्र। तपाईँहरूले सहजीकरण गरेको त्यही हो।
यो नगरपालिकाले
यही फलफुल बेचेर कर उठाएको पैसाले सहजीकरण गर्न सकिन्छ। खै 400 500 600 जनाबाट 3000को दरले उठाएको पैसा कति उठ्छ? 25-30 लाख रुपियाँ उठ्छ। 25-30 लाख रुपियाँ उठ्यो भने बस पार्कमा रहेका सबै गरिब दुखीहरू पालिन्छन्।
जहाँ हाल्नुहुन्छ त्यहीँ जान्छ। बस पार्कभित्र जहाँ हाल्नुहुन्छ त्यहीँ जान्छ। हामी खोला जाँदै जाँदैन। हामी खोला गयो बरु व्यवस्थित हालिदिनुहोस्, सारा जनता जान तयार छ।
तर खोलामा जानुहुन्छ, तपाईँ खोलामा जानुहुन्छ, तर खै त्यहाँको अन्य बजार व्यवस्थापन गर्नको लागि अन्य मान्छेहरूलाई किन पठाउनु भएन? उहाँहरूको मात्रै किन उठाएर उहाँको मात्रै चित्त किन दुखाइरहनु भएको छ?
हिजोको खोलाले आधा ठेला लैसकेको छ, गएर हेर्नु न त्यहाँ हिजोको खोला।
मैले उहाँहरूलाई रिक्वेस्ट गरेको के हो भने मैले उहाँहरूका अरू सबै माग पुरा गर्छु, जस्तो अरू बजार पनि क्लियर गर्छु, किनभने सूचना गरिरहेछौँ हामीले होइन, जस्तो माइकिङ पनि हामीले गरिरहेछौँ बजारमा ठेला नचलाऊ।
तपाईँले कुनमा कहाँबाट सूचना गर्नुभएको छ? हामीले सूचना सुनेको छैनौँ तपाईँले गरेको।
3 दिनदेखि बजारमा माइकिङ भइरहेछ, रेडियोले फुकिरहेछ र चाहिँ नि के अरे पत्रिकामा पनि निस्केको छ।
हामीले कुनै पत्रिका कुनै रेडियोमा सुनेको छैनौँ।
अन्यत्र अरू ठाउँमा पनि ठेला नचलाऊ भनेर हाम्रो सूचना गइरहेछ। हामीले ठेला निषेधित क्षेत्रमा ठेला चल्न दिँदैनौँ।
फुटपाथमा पनि हामी जवाब जथाइ बस्न दिँदैनौँ। हामीले निश्चित ठाउँ तोकेका छौँ, तोकेको ठाउँमा तपाईँहरू गएर बस्ने हो। हामी बजार व्यवस्थित गर्न खोजेको हो, कसैलाई उठीबास लाउनु खोजेको होइन। जस्तो तरकारीलाई हामीले व्यवस्थित गऱ्यौँ, सुन्नुहोस्, हामीले तरकारीलाई व्यवस्थित गऱ्यौँ, हामीले मासु चाहिँ व्यवस्थित गऱ्यौँ, मासु मन्डीलाई हामीले चाहिँ व्यवस्थित गऱ्यौँ, आलु मन्डी व्यवस्थित गऱ्यौँ, तरकारीलाई व्यवस्थित गऱ्यौँ। अब हामी ठेला हो, अब ठेलाको पालो हो, हामी ठेलालाई व्यवस्थित गर्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो ठेला राखेको ठाउँलाई फलफुल तथा तरकारी सस्तो बजारको रूपमा हामी प्रचार गर्छौँ। तपाईँहरूलाई व्यवस्थित गर्नको लागि रेडियोले फुक्छ, यो ठाउँमा बजार गर्न जानुहोस्।
अरे सर व्यवस्थित गर्नुभयो एकदम राम्रो
जति
सुन्नुहोस्,
छ, तर खोलामा त व्यवस्थित गर्नु र भोलिको बेलामा आयो भने के जस्तो हालत भयो भने
फुललाई सिफार्स त्यस पनि खालले खोलाबाट लाइन हामीलाई
26-27 महिना भइसक्यो बजार व्यवस्थापन गर्न लाग्नु उहाँहरूले।
खै कहिलेसम्म हुन्छ, कहिलेसम्म हुन्छ त्यो व्यवस्थापन?
कहिलेसम्म हुन्छ त्यो? कहिले हेर्न पाउँछौँ हामीले स्मार्ट सिटी दाङको तुलसीपुरको बस पार्कमा हेर्नुहोस्, देखिरहेछौँ हामीले।
कहिले देख्न पाउँछौँ, कहिले व्यापारी खुलियो?
प्रत्येक वर्ष फलफुललाई टार्गेटमा हालिन्छ जुन बेला पनि।
फेरि साउनको महिना मात्रै के, साउनको एकातिर सुरु गरेपछि अब यो भदौ राति हुन्छ फेरि,
4 वर्ष सुरु भयो अनि
आज यो कुरा टुङ्गो लागेन भने सर बाल्चा लाग्छ नगरपालिकामा।
यो भदौ त साग्नै हुन्छ फेरि। अब
यो टुङ्गो आज लाग्नै पर्छ। नगरपालिका अथवा वडा कार्यालय सचिव को को हुनुहुन्छ सबैलाई यो कुरा टुङ्गो लाग्नै पर्छ। होइन भने त्यो उसको फ्यान्सी लाइन त्यो फाल्न हामी पनि जान्छौँ।
नै टोटल भ्याउरी भएर गएर तुलसीपुर एरियाभित्र हुनु भएन
हिँड्नुहोस्, अहिले नजिक नजर देख्छ।
कोसेली घर पनि जानुपर्छ र त्यहाँ शौचालय पनि जानुपर्छ क्या।
क्या। हामी खोला जान्छौँ, सफा हुनु पऱ्यो, भ्याउरी सब सफा हुनु पऱ्यो, हामी
हाम्रो यो कारणले गर्दाखेरि शौचालय पनि जानुपर्छ,
सब
स्वीकार्य पऱ्यो।
त्यो शौचालय कोसेली घर सबै जानुपर्छ त्यहाँ।
सफा हुनु पर्यो। डोजर अगाडि हिँड्नुहोस्, हामी पछाडि हिँड्छौँ। त्यो फ्यान्सी यहाँ बिबी चोकदेखि
स्मार्ट सिटी भएर बजार किन सबै
अब त्यहाँ त्यही शौचालय त्यही के अरे कोसेली घरसँग हाम्रा व्यापार छ भने तिनी किन फालियो त त्यहाँ?
तलसम्म फाल्नुहोस्।
हामी त बाटोमा थिएन त, हाम्रो 100 मिटर पर छौँ हामी त बाटोभन्दा।
सानाले व्यापार गर्दा डिस्टर्ब हुने, ठुलाले व्यापार गर्दा डिस्टर्ब नहुने।
कोसेली घरसँग
त्यो कुनै कुरा होइन। यहाँको यो कालो खोलाभन्दा अलिकति अगाडि अस्ति एकजना मान्छे दुर्घटना भइसकेपछि मात्रै त्यहाँ एउटा
कोसेली घर पनि खाली
उहाँ दुर्घटना भयो, यहाँ फलफुल छैन
नाला हालिएको छ। त्यस्तै गरी त्यहाँ पनि दुई चारजना मान्छे बस पार्कको फलफुल बेच्ने व्यापारीका छोराछोरीहरूको रगत बगाएपछि मात्रै त्यसपछि अनि त्यहाँ केही व्यवस्थापन गर्नको लागि सुरुवात गर्नुहुन्छ।
मात्रै
उहाँहरूले भोग खान खोजिरहनु भएको छ।
त्यही हो सर, अरू केही पनि होइन।
यसरी जनताहरू बाहिर उर्लिरहेको छ, यहाँहरूलाई आनन्दसँग भित्र फ्यान लगाएर बस्नको लागि आनन्द भइरहेछ।
कसैले गाडी चलाउन नसक्ला फलफुललाई टार्गेट, कसैले गाडी चलाउन नसक्ला त्यसैको कारणले एक्सिडेन्ट भयो। त्यही फलफुलले मात्रै टार्गेट लगिरहेको छ त्यो बस पार्क एरियामा, अरूको गाडीमा दुर्घटना हुन्न।
त्यो पनि होइन, उहाँहरूकै गाडी गयो टक्क रोकिरहेको हुन्छ, हजार अन्य अन्य मान्छेहरूसँग हात मिलाएर बसेर आधा घन्टासम्म रोकिरहन्छ, यहाँहरूकै गाडी वेट गर्छन् त्यहाँ, अनि गाडीभित्र पुर्याइदिन पर्छ।
अनि खोला जाने भनिन्छ, यहाँबाट गाडी नगर्ने बाटोबाट फलफुल पुग्नुहुन्छ बाटोबाट उही गाडीमा पुर्याइदिनु पर्छ।
ओए 2 किलो स्याउ तौलेर दिए यता भन्नुपर्छ उहाँहरू।
गाडीबाटै माग्नुहुन्छ, बाइकबाटै माग्नुहुन्छ, त उहाँ चाहिँ तल झर्नुहुन्छ, त्यहाँ त्यस्तो गर्नुहुन्छ।
हामी त मान्छे होइन, तपाईँहरू त मान्छे होइन, मानव होइन, उहाँहरू मात्रै हो।
हाम्रो बाध्यता हो यार त्यो रोडमा बस्न हाम्रो रहर छैन, हामीलाई पनि यस्तै पङ्खा चल्ने कोठामा बस्न रहर छ कि हामीलाई पनि।
सर, यसको माग पुरा हुनै पर्छ।
हाम्रा छोराछोरी हजुरको कुर्सीमा बस्छन् भन्ने हामीलाई पनि थाहा छ।
किन चुप लागिराख्नु भएको छ भन्नुहोस् सर, चुप भए सर
हामीले पढाउनुपर्छ, लेखाउनुपर्छ, हामीले पनि।
लाइसेन्स लगेको भित्र बारिकेडमा पुर्याउन भइरहेछ, बाहिरबाट बरु सहयोग गरिरहेछ नेपालीहरूले।
हामी रोडमा बस्न रहरले बसेको हो र थोरै सर। व्यवस्थापन गर्नु पर्दैन गरिबलाई, गरिबलाई हेर्नु पर्दैन,
यहाँबाट कति गरिरहेछ
कुरा मिल्दैन। यो म गएर बाल्चा लड्किने
गरिबले खानु पर्दैन, थोरै सोचिदिनु पऱ्यो कि नर्मल भएर।
सक्दैन भने पीडितलाई ऊ चाहियो, रोजगार चाहियो नि त होइन? रोजगार
अनि दिन पर्यो रोजगार, घर घरमा रोजगार दिनु पर्यो।
नै हामीलाई बाटाघाटो पनि छैन भनेपछि रोजगार दिनु छैन, रोजगार नै ठिक छ नि हामीहरू त।
सधैँभरि अर्का देशले कति दिन पाल्छ नेपालीलाई?
हामीलाई रोजगार दिनुहोस् भने रोजगार नै ठिक छ।
कति दिन? 2 हप्ता भइसक्यो बाटो।
हामी बाटाघाटा कुर्दा पनि कुर्दैन हामीलाई त्यो बाटो पनि धुलो खानु पनि छैन हामीलाई।
तलबाट बढ्ने माथिको आगो खाने जनतालाई दुःख दिन्छ, यो कुनै ठाउँमा छैन क्या।
हिजो यहाँहरू नै बोल्नु भएन, हिजो बाटोमा तपाईँहरूलाई यस्तो फलफुल बेच्न पर्दैन, तपाईँहरूको लागि हामी केही गर्छौँ, हामी लड्छौँ, तपाईँहरूको लागि हामीले अब स्मार्ट सिटीको ठाउँमा तपाईँहरूलाई व्यवस्थित गर्छौँ, घर घरमा धारा हाल्छौँ, घर घरमा बत्ती हाल्छौँ,
हो त नि, बोलेको हो नि स्मार्टमा त एजेन्डा आएको हो नि त।
अनि
हरेक कुरा भन्यो घर घरमा पानीको व्यवस्था, कसैको घरमा पानी पिउने पानी छैन, हेर्नु भएको छ तपाईँले?
अहिले नि जनतालाई दर्ता बनाउँछ, भोलि भोलि छाना हालिदिन्छौँ।
कसैको घरमा पिउने पानी छैन, अहिले पनि गएर हेर्नुहोस् कुवा छैन, अन्य अर्को घरबाट कुवाको फोहोर पानी लिएर खानु भएको छ। यो खानेपानी दाङको तुलसीपुरको खानेपानी टङ्कीमा गएर हेर्नुहोस्, त्यहाँ भेगुता र सर्प बाहेक अरू मरेको छैन। त्यो सब सर्प र भेगुता खेलेको तिनी मरेको पानी यहाँ जनताहरूले पिइरहेको छ। अस्ति भर्खरै मात्रै मैले 3-4वटा किरा समेत भएको पानी देखाइदिएको थिएँ, त्यो तपाईँहरूले हेर्नु भएको छैन। हेर्नुहुन्छ, देखाउनुपर्छ भिडियो।
पूर्व प्रधानमन्त्रीले चाहिँ भोकले मर्नु पर्दैन भन्ने, हाम्रो मेयरले र मगा भात्न हाम्रो घर आउनु भनेर भन्ने, मगा भात्न फल्या छन्, हामी जान्छौँ, भोलि नै जान्छौँ डोको लिएर।
मेयरको बारे बहस नगर्ने, दुनियाँ
मेयरले मगा भात्न हाम्रो घर आउनुहोस्, मगा हामीले लगाएका छौँ, भोकले मर्नु पर्दैन भन्नुभएको छ अस्ति।
चप्पल
नेताहरूले पहिला वोट यस्तो मागेन, यस्तो मागेपछि
चप्पल लगाएर हिँड्दै
कहाँ गयो भोकले मर्नु पर्दैन भनेको, कहाँ गयो?
यस्तो आएपछि सही हुन्छ भनेर नेताहरूले